नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विश्वासको मत नपाउने भएपछि 26 दिनपछि मधेसका मुख्यमन्त्री सोनलको राजीनामा। अन्तिम समयमा माओवादीको धोका, आत्मआलोचना गर्दै सांसद अन्सारीले रोस्टममै पोते मोसो।
सुरक्षाको ग्यारेन्टी खोज्दै सरकारसँग उद्योगीको गुहार। उद्योग प्रतिष्ठानमा तोडफोड र आगजनी गर्नेमाथि कारबाही गर्न माग। उच्च मनोबलका साथ काम गर्न सहयोग गर्ने आश्वासन।
नेपाल स्काउटको निर्देशक नियुक्तिका लागि अन्तर्वार्ताका क्रममा दिनभर तनाव, प्रक्रिया रद्द गर्न माग गर्दै धरना, असुलीको आरोपपछि त्रिवीको चमेना गृह निर्माणमा अवरोध।
इजरायली प्रधानमन्त्री नेतान्याहु सहित 37 जना विरुद्ध टर्कीले जारी गर्यो पक्राउ पुर्जी। गाजामा नरसंहार र मानवता विरुद्धको अपराध गरेको आरोप। ट्रम्प G20 सम्मेलनमा नजाने।
र हङकङ सिक्सेसमा 3 खेल हारेको नेपालको पहिलो जित, उत्कृष्ट प्रदर्शनले भारत 92 रनले पराजित, मालदिप्सलाई हराउँदै नेपाल काबा अन्डर 19 महिला भलिबलको फाइनलमा। अब समाचार विस्तारमा। मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले राजीनामा घोषणा गरेका छन्। उहाँले प्रदेशसभा बैठकमै आफ्नो राजीनामा घोषणा गर्नुभएको हो। आज विश्वासको मतका लागि समय लिनुभएको थियो, तर मत नपाउने भएपछि राजीनामा घोषणा गर्नुभएको हो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता सोनललाई गत 29 असोजमा प्रदेश प्रमुख सुमित्रा भण्डारीले नियुक्ति गर्नुभएको थियो। 107 सदस्य प्रदेशसभामा प्रदेशसभाका सरकारको लागि 54 आवश्यक बहुमत हो। जनमतबाट जनराजस्व पार्टीमा शनाखत गरेका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र त्रिभुवन शाह प्रदेशसभामा बैठकमा अनुपस्थिति थिए। मुख्यमन्त्री सोनलले प्रदेशसभालाई विघटन गरेर सङ्घीयतालाई समाप्त पार्ने खेल भएको बताउनुभयो।
जानुभएको छ। हामी भन्दैछौँ सभामुख आधा घन्टा रुक्नुहोस्, एक घन्टा रुक्नुहोस्, परिस्थिति हुन्छ, आउँदै हुनुहुन्छ साथीहरू, अनि अगाडि बढाउँला। सभामुख लगातार बेल थिचेको थिचै हामीलाई अनुभूति भयो यो प्रदेश सभालाई सङ्घीयतालाई समाप्त गर्ने खेल हुँदैछ। यो सङ्घीयतालाई, प्रदेश सभालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई बचाउनको लागि र फेरि पनि वैधानिक किसिमले सरकार गठन प्रक्रिया अगाडि बढोस् भन्ने मार्ग प्रशस्त गरिदिएर मैले यो राजीनामा गरेँ।
माओवादी केन्द्रका प्रदेश सांसद रहबर अन्सारी र माला राईले आज सदनमै विद्रोह गरेका थिए। सभाको बैठक चलिरहेकै समयमा माओवादी केन्द्रका प्रदेशसभा सदस्य रहबर अन्सारीले आफ्नै अनुहारमा कालो मोसो दल्नु भएको छ। अन्सारीले प्रदेशसभामा रहेका कुनै पनि प्रदेशसभा सदस्यहरूसँग सरकारको नेतृत्व गर्ने नैतिक आधार नरहेको भन्दै विश्वासको मत नदिने भन्दै आफ्नो अनुहारमा कालो मोसो दल्नु भएको हो।
हामीले पनि हाम्रो अनुहार पनि मधेसका जनताले कालो देख्न चाहन्छन्। हाम्रो अनुहार हामीले यदि स्वीकार गर्दैनौँ भने कसले गर्छ? म त आफ्नो अनुहार यसरी तपाईँहरूको लागि सम्पूर्ण प्रदेश सदस्यको बिहाफमा अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो गर्नुहोस्।
अन्सारीले बोले लगत्तै माओवादी केन्द्रकै प्रदेशसभा सदस्य माला कर्णले पनि विश्वासको मत नदिने घोषणा गर्नुभयो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले नेपाल बस्न लायक छ भनेर ढुक्क हुने अवस्था निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा महासङ्घद्वारा आयोजित राष्ट्रिय बृहत आर्थिक बहस 2000 सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले सरकार अहिले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेको बताउनुभयो। निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुने भन्दै डराउने नभई आत्मविश्वासका साथ अगाडि बढ्न आह्वान गर्नुभयो।
तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ। निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले घुसखोरी, पार्टीगत लेभी र कमिसनको सञ्चालन अब सह्य नहुने चेतावनी दिनुभएको छ। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था नरहे पनि स्पष्ट पार्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने बताउनु भएको छ। उहाँले यसमा नागरिक स्तरको तहबाट पनि सहयोग आवश्यक रहेको बताउनुभयो।
सुशासन दिन सकेन भने द्वन्द्व र त्यो धेरै भयावह हुन्छ र त्यो भयावह खालि एउटा सत्ता परिवर्तनको सत्ता प्लटको मात्रै अवस्था होइन कि राष्ट्रिय सुरक्षा सङ्कटै निम्तिन सक्छ भन्ने तहको चाहिँ विद्रोहको कुराहरू अहिले हामीले देख्यौँ त्यो। त्यस कारणले यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ भन्ने लाग्छ। अब हतियारको विषयवस्तु पनि छ। हतियारहरू हामीले 710वटा हतियार रिकभर गरिसकेका छौँ। बाहिर कति छन् भन्ने कुरा मेरो यो सुरक्षा सम्बन्धी संवेदनशीलताको कारणले मैले सङ्ख्या चाहिँ भन्न मिल्दैन, कतिपय डढेका पनि छन्, केही चाहिँ फिर्ता हुन बाँकी छ।
अर्थमन्त्री रामेश्वर खनालले कुनै पनि निर्णय तत्काल कार्यान्वयन गर्ने प्रणाली विकास गरिएको दावी गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनको मर्म अनुसार आफूले भ्रष्टाचार नियन्त्रणका लागि भन्सार प्रशासनमा आमूल सुधार गर्ने प्रयत्न गरेको समेत बताउनुभयो।
मन्त्रालय प्रणाली सुन्ने, छलफल गर्ने, निर्णय गर्ने, कार्यान्वयन गरिहाल्ने। हामी निर्णय गर्नलाई विलम्ब गरेका छैनौँ। आश्वासनले मुलुकको विकास हुँदैन, आश्वासनले यहाँहरूलाई आश्वस्त पार्न सकिँदैन। जेनजी मुभमेन्टले हामीलाई एउटा घचघच्याएको विषयवस्तु के हो भने मुलुकमा सुशासन हुन सकेन भने, भ्रष्टाचार न्यूनीकरण हुन सकेन भने जस्तो सुकै कुरा गरे पनि आम नागरिकले मुलुकभित्र काम गर्ने अवसर पाउन सक्दैनन्। मुलुकभित्र काम गर्न नसकेर सधैँ विदेश जाने चाहना राखिरहनुपर्छ भन्ने उहाँहरूको हो। त्यसको निमित्त प्रत्येक मन्त्रालयको प्रणालीमा सुधार गर्ने काम त भइरहेको छ। अर्थ मन्त्रालयमा यहाँहरूले देखिहाल्नुभयो भने भन्सार प्रशासनमा लागत कम हुने गरी आमूल सुधार गर्ने प्रयत्न गरिएको छ। त्यसको व्याख्या मैले लामो गर्दिनँ।
अर्थमन्त्री खनालले सबै नागरिकले रोजगारीका लागि विशेष विदेश जानै पर्ने अवस्था आउन नदिन आफूले सक्दो पहल गरिरहेको पनि बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय बृहत आर्थिक बहस 2.0 कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। गभर्नर पौडेलले नयाँ बिजनेस बनाएर अघि बढ्न सके केही दुर्घटना परे जस्तो देखिएको नेपालको उद्योग व्यवसाय सुधार हुने अवस्था रहेको समेत बताउनुभयो। मुख्य सचिव एकनारायण अर्यालले युवा केन्द्रित आर्थिक रणनीति अपनाउन जरुरी रहेको बताउनु भएको छ। शासन र सेवाप्रति अपेक्षा बदलिएकाले अब विगतमा गर्न नसकेका कुराहरू गर्न जरुरी रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले समयमै निर्वाचन हुने वातावरणको सुनिश्चितता अहिलेको आवश्यकता भएको समेत बताउनु भएको छ। उहाँले दिगो शान्ति, स्थायित्व र समृद्धिका लागि सबैको प्रयास अहिलेको समयमा आवश्यक रहेको जिकिर गर्नुभयो। अध्यक्ष ढकालले निजी क्षेत्र शान्ति, स्थायित्व र समृद्धिका लागि तत्पर रहेको पनि बताउनुभयो। जेनजी आन्दोलनपछि निर्वाचित संसदलाई विघटन गर्दै अन्तरिम सरकारले आगामी निर्वाचनको मिति तोकिसकेको छ। चुनाव आउन अब 4 महिना मात्रै बाँकी हुँदै गर्दा नेकपा एमाले भने असंवैधानिक ढङ्गबाट भएको संसद विघटन पुनर्स्थापना हुनुपर्ने भन्दै जनदबाब सिर्जना गरेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक दलहरू पुनर्स्थापनाको पक्षमा छन्। देखिने गरी अग्रपंक्तिमा चाहिँ नेकपा एमाले छ। त्यसै अन्तर्गत एमाले शनिबार मात्रै देशभरका 753 स्थानीय तहका 6000 भन्दा बढी वडामा जनभेला गरेको छ। गएको शनिबार भक्तपुरको गुन्डुमा बसेको एमाले सचिवालय बैठकले संसद पुनर्स्थापना, संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि भन्दै जनभेला र प्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार एमाले कार्तिक 22 गते वडा भेला सम्पन्न गरेको हो भने अब संसद पुनर्स्थापनाको जनदबाब दिन 25 गते पालिका भेला, 22 गते जिल्लामा जनसभा र मङ्सिर 6 गते काठमाडौँमा बृहत जनसभा गर्ने तयारीमा छ।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतमा नै भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना अदालतले नगरेको खण्डमा राष्ट्रपतिले नै गर्नुपर्ने जिकिर गरेका छन्। राष्ट्रपति आफैले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेकाले संविधानको संरक्षक र पालक दुवै राष्ट्रपति नै भएको हुँदा पुनर्स्थापना पनि राष्ट्रपतिले नै गर्नुपर्ने विकल्प नरहेको उनको तर्क छ।
हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो।
सडक सङ्घर्षको तयारीमा रहेको एमाले संसद पुनर्स्थापनाका लागि संस्थागत निर्णय नै गरिसकेको छ। पार्टीले निर्णय नै गरेर प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिसकेको हुँदा पार्टीका निवर्तमान सांसदहरूले हस्ताक्षर सङ्कलन पनि गरेका छन्। एमाले कार्की नेतृत्वको सरकार असंवैधानिक र निर्वाचनको वातावरण समेत नभएको भन्दै संसद पुनर्स्थापना गरेर राजनीतिक निकास निकाल्नुपर्ने पक्षमा उभिँदै आएको छ।
प्रधानमन्त्री उहाँले कसलाई बनाउनु भयो त? कुन धाराबाट बनाउनु भयो? 76बाट बनाइयो। संविधानको उल्लङ्घन उहाँहरूले गर्दाखेरि चाहिँ, अरूले गर्दाखेरि चाहिँ विद्रोही भनेर आफूलाई चाहिँ भने पछाडि चाहिँ जे पनि गर्न पाइन्छ, संविधान नमाने पनि हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्न भनेर यो आन्दोलन भएको होइन। 2 महिनाभित्र कतिजना भ्रष्टाचारीलाई पक्राउ गर्नुभयो? सुशीला कार्कीले, प्रधानमन्त्रीजीले, यो देशको गृहमन्त्रीले कतिजना भ्रष्टाचारीलाई पक्राउ गर्नुभयो? त्यसको जवाफ दिन पर्छ कि पर्दैन?
एमालेको यो लहरमा काङ्ग्रेस पनि पर्न खोजिरहेको छ। सुरुमा जेनजी आन्दोलनको स्पिड अनुसार बदलिनुपर्ने पक्षमा रहेको काङ्ग्रेस अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छ। भलै यसबारेमा एमाले जस्तो संस्थागत निर्णय चाहिँ काङ्ग्रेसले गरिसकेको छैन। एमाले कानुनी उपचारका लागि पार्टीभित्र र काङ्ग्रेससँग पनि छलफल भइरहेको जनाएको छ। भदौ 28 गते एमाले काङ्ग्रेस लगायतका तत्कालीन माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, जनमत, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरूले विघटित संसद फिर्ता हुनुपर्ने भन्दै संयुक्त विज्ञप्ति जारी गरेका थिए। तर दलहरूले संसद विघटन असंवैधानिक भएको भनिरहँदा सरकारको गठन नै आवश्यकताको सिद्धान्त अनुरूप भएको हुँदा असन्तुष्ट पक्षको माग बमोजिम नै अघि बढ्नुपर्ने जानकारको बुझाइ छ।
नेपालको अहिलेको संविधान हेऱ्यो भने सुशीला कार्की प्रधानमन्त्री पनि हुन सक्ने अवस्था योग्य होइन। साथसाथै त्यति मात्रै हो र अहिलेको सरकार गठन गरेको पनि त मिलेको छैन नि त। यो आन्दोलनको राबताबाट आएको हुनाले कहिले पनि संविधानले चाहिँ जन आकाङ्क्षा र जनचाहनालाई डिक्टेट गर्ने होइन कि जनचाहना र आकाङ्क्षाले संविधानलाई डिक्टेट गर्छ। त्यसै हुनाले हो एउटा कुरा के छ भने अब जुन परिस्थितिमा बनेको थियो हिजो संविधान पनि खारिज हुन सक्थ्यो।
संसद पुनर्स्थापनाबारे छलफल गरेर सभामुख देवराज घिमिरेले पनि सक्रियता बढाएका थिए। संसद विघटन भएको एक महिनासम्म मौन रहेका घिमिरेले असोज 29 गते 10 प्रमुख दलका नेता तथा प्रमुख सचेतकहरूसँग परामर्श गरेका थिए। अधिकांश दलहरू आन्तरिक रूपमा पार्टी पुनर्गठन नै गरेर निर्वाचनको तयारीमा जुटिसके पनि एमाले सहितका सीमित दलहरू भने संसद नै पुनर्स्थापना हुनुपर्ने अडान लिएर निर्वाचनमा जान आनाकानी गर्न खोज्दैछन्। निर्वाचनबाट नयाँ म्यान्डेट सहित प्रतिनिधि सभा सुचारू गर्ने उद्देश्यमा रहेको अन्तरिम सरकार र संसद पुनर्स्थापना गराउने एमाले सहितका दलहरूको दाउका बीच निर्वाचन नै अवरुद्ध हुने वातावरणको सिर्जना हुँदैछ। संसद विघटनबाट बनेको अन्तरिम सरकार र राजनीतिक दल भिडन्त पथमा अघि बढिरहँदा यसले आम मानिसमा थप अन्यलता बढाएको छ।
अब बाँकी समाचार। कुन समयमा के बोल्ने, भोलि कस्तो दिन आउला भन्ने नसोची ताजा विषयमा खरो अभिव्यक्ति दिने नेताहरूको आम प्रवृत्ति हो। तर कहिलेकाहीँ त्यही बोलीले सफल नेता बनाइदिन्छ त कहिले भएको समर्थन पनि गुमाउनु पर्छ। त्यस्तै केही पात्र छन् जसका विगतका अभिव्यक्तिले अहिले तनाव झेलिरहनु परेको छ। एक रिपोर्ट।
नेपालमा नेता बन्न अरू केही गर्दैन बोले पुग्छ।
विरोधीलाई गाली गर्ने कला भए पुग्छ भन्ने गरिन्छ, तर कहिलेकाहीँ त्यही बोली गलपासो बनिदिन्छ र बोलीकै कारण पतन पनि सुरु हुन्छ। चाहे हिजो क्रान्ति गरेर आएका नेता हुन् वा पपुलिस्ट बनेर उदाएका, सबैको साझा विशेषता यही हो। अहिले सबैभन्दा तीव्र आलोचना नेत्री रामकुमारी झाँक्रीको भइरहेको छ। आजभन्दा 5 वर्ष पहिले झाँक्री र एमाले अध्यक्ष केपी शर्मा ओलीको दोहोरी बडो रोचक थियो। तत्कालीन संसद विघटनपछि झाँक्रीले ओलीलाई कागजी बादशाह देख्थिन्। त्यतिबेला झाँक्री र ओलीको सवाल जवाफ यसरी चल्थ्यो।
एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ।
ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर, मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप, सरकारले टाँसिदिएको थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा स्वाट स्वाट निकालेर बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म, तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन नेपालमा?
अहिले समय फेरिएको छ। अग्रगामी बाटोमा हार खाएपछि फेरि तिनै प्रतिगमनकारी र तिनै कागजी बादशाहको शरणमा झाँक्री पुग्नुपर्ने अवस्था आएको छ। हिजो केही नेता मिलेर पार्टी खोल्दा क्रान्ति देख्ने झाँक्री अहिले अपदस्थ नेता र विद्रोहले बनाएको अन्तरिम सरकारको औकात तुलना गर्न बाध्य छिन्।
केपी ओलीलाई एरियाबन्दी गर्नुपर्ने कारणको जस्टिफाई गर्नुहुन्छ? कोहीले बोलाउने बयान ल्याए हुन्न र भने क्या। अनि केपी ओलीले यो आयोगलाई बयान देला, अनि केपी ओली सुशीला कार्कीलाई भेट्न जानु होला र? अनि सुशीला कार्कीको औकात होला यी मान्छेलाई बोलाएर कुरा गर्ने?
नेत्रविक्रम चन्द विप्लव, जो पुष्पकमल दाहाल प्रचण्डले माटोमा मिलाएको 10 वर्षे जनयुद्धको खुन खराबामा सक्रिय रहे। प्रचण्ड शान्ति प्रक्रियामा आउँदा पनि उनलाई क्रान्ति सफल भएको लागेन। फेरि बम हान्न भूमिगत भए। त्यो बेलासम्म उनले संसदीय व्यवस्था वा त्यो व्यवस्था मान्ने नेताहरूलाई दलाल मान्थे।
हामी समाजवाद चाहन्छौँ, वैज्ञानिक समाजवाद चाहन्छौँ। हामी नेपाली श्रमिक जनताको अधिकार सुनिश्चित भएको समाज व्यवस्था हामी चाहन्छौँ, यहाँ भएको छैन। त्यसैले हामीले जबरजस्त लादिएको संसदीय व्यवस्था र दलाल पुँजीवादी सत्ताको विरुद्धमा हामी विद्रोह गर्ने।
अहिले समय फेरिएको छ। उनले पनि त्यही दलालीको बाटो रोजेका छन्। वैज्ञानिक समाजवाद छाडेर फेरि संसदीय व्यवस्थाको भोग गर्न पार्टी दर्ता गराएका छन्। वैधानिक तवरबाट यही व्यवस्था अन्तर्गत सक्रिय राजनीतिमा विप्लव सक्रिय भएका छन्। गोपाल किराँती माओवादीकै पूर्व नेता हुन्। नेकपा फुटेपछि नयाँ पार्टी बनाएर छुट्टिए। जबसम्म माओवादीभन्दा बाहिर थिए त्यस बेलासम्म उनको नजरमा प्रचण्डभन्दा भ्रष्ट, नक्कली कम्युनिस्ट र डाँका अरू कोही थिएनन्।
मैले के बुझेँ अथवा हामीले के बुझ्यौँ भने आदरणीय जनसमुदाय, प्रचण्ड भनेको डाका हो।
अहिले फेरि उनै डाँका भनिएका पात्रसँग हात मिलाएर समाजवादी क्रान्ति सफल पार्न हिँडेका छन्। अब विदेशी र स्वदेशी दलाल र प्रतिक्रियावादीलाई धुलो पिठो पार्न भन्दै सहकार्यमा जोडिएका छन्।
कमरेड प्रचण्ड लाल सलाम। नेपाली क्रान्ति सम्पन्न गरेर छोड्छौँ, समाजवादी क्रान्ति सम्पन्न गरेर छोड्छौँ, विदेशी र स्वदेशी प्रतिक्रियावादी दलालहरूलाई धुलो पिठो पारेरै छोड्छौँ।
अब डाँका, चोर, भ्रष्टसँग मिलेर कस्तो समाजवाद ल्याउने हुन् त्यो भने किराँतीले नै जानुन्। झलनाथ खनाल, जो कार्तिक 14 गते एकीकृत समाजवादीले माओवादीसँग एकता गर्दा समाजवादीकै पुनर्गठनको पक्षमा थिए। पत्रकारले सोध्छन्, माओवादीसँगको एकताको पक्षमा तपाईँ हो कि होइन? बडो मजाले जवाब दिन्छन्, म पक्षमा होइन।
माओवादीसँग पार्टी एकता गर्ने भन्ने कुरा आयो, यो चाहिँ तपाईँ पक्षमा हो कि होइन? पार्टी एकता हुँदैन?
तर उनै झलनाथ एमालेमा फर्कने अवस्था नदेखेपछि सबैभन्दा अग्लो कद लिएर एकता समारोहमा देखिए। समाजवादीकै क्रान्ति गर्ने झलनाथ फेरि तिनै असफल नेता माधवको पिछलग्गु भएर पार्टी एकतामा मिसिन पुगेका छन्। तर्क र तथ्य मिलाएर चोटिला प्रहार गर्न सक्ने पात्र हुन् गगन थापा। यदि सोचविचार गरेर बोल्थे र बोलीको ठेगान हुन्थ्यो भने जेनजीको आन्दोलनपछि च्याप्प उठाएर झ्याप्प प्रधानमन्त्री बनाउन सायद अरू कसैलाई खोजिरहनु पर्दैन थियो होला। तर रवि लामिछाने मुछिएको सहकारी ठगीको प्रमाणले उनले सोचेभन्दा बढी ब्याकफायर भएको छ। पार्टीमा पनि एक तब्का जो शशाङ्क कोइराला भन्दा फरक महामन्त्री कुन कोणबाट गगन छन् भन्ने प्रश्न उठाउँछ। रवि लामिछाने पनि बोलेरै उदाएका नेता हुन्। कम्तीमा आफूमाथि उठेका प्रश्नको बारम्बार सामना गर्छन्, जवाब दिन्छन्। तर सपना देखाउने सवालमा धेरै नै तीव्र महत्वाकांक्षाले उनी आफैमा विगतमा दिएका अभिव्यक्ति र देखाएका सपना सरकारमा गएका बेला कामसँग तुलना गर्दा पटक्कै मेल खाँदैन अनि आलोचना हुन्छ। त्यसकारण पनि समयक्रममा उनको भनाइको आलोचना भइ नै रहन्छ।
केपी शर्मा ओली जसले टिप्पणी गर्न बाँकी अब सायद कोही नभएको हुनुपर्छ। सशस्त्र द्वन्द्वकालमा रहेका बेला प्रचण्डलाई रोल्पामा लुकेको बिरालो भन्थे, पछि तिनै प्रचण्डसँग स्वर्ग नर्क सँगै जाने कसम खाए। गणतन्त्र ल्याउने सपना देख्दा बैलगाडा चढेर अमेरिका पुगिन्छ र भन्थे, अहिले त्यही गणतन्त्रको रक्षक हौँ भन्दै कट्टर गणतन्त्रवादी भएको दाबी गर्नु परेको छ। रविदेखि बालेनसम्म कसैलाई बोक्न र ठोक्न उनले बाँकी राखेका छैनन्। हुँदाहुँदा अपदस्थ भएपछि भागेर ज्यान गुमाउनु परेको अवस्थालाई बिर्सिएर अहिले फेरि तिनै जेन्जी पुस्तालाई समेत प्रहार गर्न छाडेका छैनन्।
क्रान्तिबाट बनेको सरकार कहाँ भयो क्रान्ति? प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ।
उसो त महेश बस्नेत, निकोलस भूषालहरू पनि बोलेरै चर्चा र विवादमा आउने पात्र हुन्। महेशलाई अनावश्यक बोलेकै कारण ठेगान लगाउन दबाब छ, भूषाललाई हिरासत पुर्याउन बालुवाटारमा बम हान्ने अभिव्यक्ति नै भारी पर्यो। हामी बोल्दैनौँ, काम मात्र गर्छौँ भन्दै पार्टी खोलेका धरानका मेयर हर्क साम्पाङ भने बोलेर नभई लेखेर आलोचनामा आउने एक नम्बरमै पर्छन्।
गत भदौ 23 र 24 गतेको आन्दोलनपछि नयाँ सरकार गठन भएको 3 महिना पुग्न लागेको छ। तर चुनावी म्यान्डेट पाएको सरकार र राजनीतिक दलबीच शीर्ष तहमा सम्बन्ध सुधार हुन नसके पनि तल्लो तहमा भने क्रमशः सुध्रिँदै गएको देखिन्छ। यसका लागि स्वयं दलहरूले समेत सरकारमाथि दबाब बढाउँदै लगेका छन्। सरकार र पुराना राजनीतिक दलहरूबीचको सम्बन्ध हाल पानी बाराबारको अवस्थामा छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख राजनीतिक दलका 3 शीर्ष नेताहरूको अनुहार हेर्ने मन नभएको र संवाद नगर्ने अडान लिइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले भेटका लागि गुन्डोमा आउन प्रधानमन्त्रीलाई निम्तो समेत दिए। वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीबीच दोहोरी चल्दै गर्दा सम्बन्ध सुधार भन्दा पनि तिक्तता झनै बढेको छ। तर राज्यका संरचना सञ्चालन गर्नेदेखि निर्वाचन गतिविधि अगाडि बढाउनु पर्ने बाध्यताका कारण आन्दोलनको 2 महिना बितेपछि सरकार र दलहरूबीच बिस्तारै सम्बन्ध सुधारको प्रयास हुन थालेको छ। यसमा राजनीतिक दलका नेताहरूले नै सरकारमाथि दबाव बढाउँदै लगेका छन्। प्रधानमन्त्री कार्कीले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको अनुहार हेर्न मन नभएको र आफूले संवाद नगर्ने बताए पनि दोस्रो तहका नेतासँग भने अनौपचारिक तथा औपचारिक छलफल अघि बढाएकी छिन्। नयाँ सरकार बनेपछि एकपछि अर्को गर्दै सांसदहरूको सेवा सुविधा काटेको विषयमा दलहरू असन्तुष्ट छन्। नेकपा एमालेका अध्यक्ष ओलीले राजनीतिक दलका नेताहरूको मुख समेत हेर्न नचाहने प्रधानमन्त्रीले तोकिएको समयमा निर्वाचन गराउनेमा आशंका रहेको प्रतिक्रिया दिएका छन्। उनले अदालतमा आगो लगाउनेहरूबाट बनेको सरकारले निरन्तर रूपमा असंवैधानिक कार्य गरिरहेको आरोप समेत लगाएका छन्। त्यसो त निर्वाचन गराउनु पर्ने र नयाँ ढंगको विकल्प नबन्दा सरकार दलसँग नजिकिनुको विकल्प छैन। गृहमन्त्री ओमप्रकाश अर्यालदेखि प्रधानमन्त्री कार्कीले पूर्व राष्ट्रपतिहरूसँग छलफल गर्नु र गृहमन्त्रीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जलेको घर निरीक्षण गर्नुले संवाद र छलफललाई सकारात्मक दिशा उन्मुख गराएको छ। यही बीचमा गत साता मात्र बालुवाटारमा प्रधानमन्त्रीले नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग भेट गरेर संवादको सहज वातावरण बनाउन खोजेकी थिइन् भने अन्य दलका दोस्रो तहका नेताहरूसँग पनि पटक पटक भेट गरेकी छिन्। साथै प्रधानमन्त्री कार्कीले यसअघि पनि विभिन्न चरणमा फरक फरक दलका नेताहरूसँग छलफल गरेकी थिइन्। प्रधानमन्त्रीकै आह्वानमा सरकार, राजनीतिक दल र जेनजी युवाहरूबीच त्रिपक्षीय छलफल समेत भएको थियो। तर नयाँ सरकार बनेपछि पूर्व प्रधानमन्त्रीहरूदेखि सांसदहरूसम्मको सेवा सुविधा कटौतीले भने सरकारको आलोचना खेप्नु परेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णयमा पुनर्विचार गर्न सरकारसँग आग्रह गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष दाहालले सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अति आवश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने बताएका हुन्। त्यसैगरी संघीय संसद तथा प्रदेशका सभामुखहरूले समेत सेवा सुविधामा पुनर्विचार गर्नुपर्ने राष्ट्रपति समक्ष गुनासो गरेका थिए।
न्यायपालिका र कार्यपालिका त एकदमै आफ्नो आफ्नै स्वायत्तता हुनुपर्ने। कार्यपालिकाले अब कतिवटा कुरामा चाहिँ विषम परिस्थितिमा कुनै पनि कानुन लाद्दाखेरि प्रदेशलाई पनि हानि हुने कामहरू गर्नु भएन, प्रदेशको स्वायत्ततालाई हट हुने किसिमले निर्देशन दिनु भएन र संसदको के अरे स्वायत्ततालाई पनि असर गर्ने किसिमले।
यसैबीच अन्तरिम सरकारले शुक्रबार नयाँ विधेयक ल्याएको छ।
वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक अर्थमन्त्री रामेश्वर खनालले संसदमा दर्ता गराएका छन्। तर राष्ट्रिय सभाबाट विधेयक पास गराउन दलहरूलाई रिझाउनु पर्ने अर्को बाध्यता सरकार सामु छ। उता जेनजी आन्दोलनबाट बनेको सरकारसँग नै जेनजीको असन्तुष्टि बढेको छ। सरकार दलतिर ढल्केको र जेनजीका माग पूरा गर्नेतिर नलागेको भन्दै उनीहरूले आलोचना गरिरहेका छन्। त्यति मात्र नभई गृहमन्त्री ओमप्रकाश अर्यालले काम गर्न नसकेको भन्दै उनको राजीनामा समेत माग हुन थालेका छन्।
यो सरकारले गर्नुपर्ने गतिविधि काम कारबाहीहरू त्यतापट्टि जानुपर्ने थियो, केही ढिलासुस्ती भएका छन्। तर यो मानेमा यो सरकार ठ्याक्कै ट्र्याकभन्दा बाहिर छ त भन्दाखेरि त्यो छैन, ट्र्याकमै छ तर गति धीमा छ। यो गतिलाई बढाउनु पर्यो भनेर हामीले निरन्तर खबरदारी गरिरहेछौँ।
जेनजीहरूले आफूहरूका माग सम्बोधनका लागि सरकारमाथि दबाव बढाइरहेका बेला सरकारकै मन्त्रीहरूले भने राजनीतिक दलहरूसँगको सम्बन्ध सुधार आवश्यक रहेकोमा जोड दिएका छन्। संचार मन्त्री जगदीश खरेल र कानून मन्त्री अनिल सिंहले सरकार दलहरूसँगको सम्बन्ध सुधारका लागि सक्रिय रहेको बताएका छन्। कानून मन्त्री सिंहले दलहरूसँगको संवाद ढिला भएको स्वीकार्दै तत्काल संवाद गर्न माग गरेका छन्। जेनजी आन्दोलनबाट बनेको सरकारका सदस्यहरू संसदीय अभ्यासमा निपुण नरहेको अवस्थामा जेनजीलाई मात्र प्राथमिकतामा राख्न नहुने उनको धारणा छ।
हामी अहिलेको सरकारमा भएका कुनै पनि हामी सदस्यहरू, त्यहाँ मन्त्रीपरिषदका मन्त्रीहरू संसदीय अभ्यासको बारेमा धेरै परिपक्व छैनौँ। हामी संसदीय अभ्यास अलिकति ब्रेक भएको बेलामा यसको एउटा चाहिँ पुल निर्माण गरेर पुनः जनप्रतिनिधिहरूलाई हस्तान्तरण गर्नको निमित्त एकमात्र लक्ष्य लिएर हिँडेका छौँ। तर अब चुनाव मात्रै लक्ष्य रहँदैन रहेछ। चुनावको तयारीको क्रममा गर्नुपर्ने विभिन्न कामको साथसाथै असन्तुष्ट कतिपय पक्षहरूको कुरा सुन्नुपर्ने कारणले गर्दा र सरकारको दैनिकी समेत पनि सञ्चालन गर्नुपर्ने कारणले गर्दाखेरि हामीहरू अलिकति ढिलो भएकै हो। हामीहरूले दलहरूसँग सम्पर्क गर्न केही ढिला भएकै थियो।
एकातिर जेनजी आन्दोलनको जगमा बनेको सरकारलाई आफ्ना समर्थक र आन्दोलनका एजेन्डाप्रति जवाफदेही हुनुपर्ने दबाव छ भने अर्कोतिर राज्य सञ्चालन र चुनाव गराउनका लागि तिनै दलहरूको साथ अपरिहार्य छ। दलहरू पनि नयाँ सरकारलाई असंवैधानिक र अनुभवविहीन भन्दै असहयोगको बाटोमा देखिन्छन्। तर यसो भन्दै गर्दा सहमति र संवादको बाटोलाई टुक्राएर आफ्नै ढंगले अघि बढ्न दलहरूलाई पनि सजिलो छैन। यदि शीर्ष तहमा देखिएको यो व्यक्तिगत टकराव र हठलाई त्यागेर तत्काल सार्थक संवादको थालनी गरिएन भने आगामी फागुन 21 को चुनाव केवल घोषणामा सीमित हुने खतरा छ। यसले देशलाई थप राजनैतिक अस्थिरता र संवैधानिक संकटतर्फ धकेल्ने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवारी सरकार र दल दुवैले लिनुपर्ने हुन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 गते चुनावको मिति तोकेको छ। यही चुनाव लक्षित पुराना दलहरूलाई टक्कर दिने भन्दै नयाँ दल खुल्ने क्रम तीव्र भएको छ। पछिल्लो 2 महिनामा 20 नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि चर्चित अनुहार र सामाजिक अभियन्ताका नाममा पार्टी खोल्ने क्रम तीव्र छ। अझ पुराना दलहरूको विकल्पमा निर्णायक शक्ति बनाउनु पर्ने उद्देश्यसहित जेनजी आन्दोलनको स्पिरिट र नयाँ पुस्ता तान्ने घोषणा सहितका पार्टीमा बढी जोड छ। निर्वाचन आयोगको तथ्याङ्क हेर्ने हो भने 23 दल दर्ताका लागि परेका निवेदन दर्ता प्रक्रियामा छन्। यसमध्ये 3 दलले प्रमाणपत्र पाइसकेका छन्। 11 दल दर्ताका लागि परेका निवेदनमा अध्ययन भइरहेको छ। यी दल जेनजी आन्दोलनपछि निवेदन परेका हुन्। यसअघि नै निवेदन दिएका 9 दल पनि दर्ता प्रक्रियामै छन्। अधिवक्ता सुरेन्द्र पाण्डेले भने दल खोल्न दिएको निवेदन खारेज गर्न अर्को निवेदन दिएका छन्। अहिलेसम्म केशव बहादुर थापा मगर नेतृत्वको राष्ट्रिय जनमुक्ति पार्टी, सीके राउत नेतृत्वको जनमतबाट अलगिएका दीपक शाह नेतृत्वको जनस्वराज र धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएसँगै नेपालमा हालसम्म 125वटा दल दर्ता भएका छन्। जेनजी आन्दोलनपछि निवेदन दिएका 11 दल दर्ताका क्रममा छन्। त्यसमा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको नेतृत्वमा रहेको नेपाली कम्युनिस्ट पार्टी, खगेन्द्र सुनारको नेतृत्वमा हाम्रो पार्टी नेपाल, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी नेपाल, ज्ञानेन्द्र बहादुर तामाङ नेतृत्वको उज्यालो नेपाल पार्टी, दिनेश राज परसाई नेतृत्वको गतिशील लोकतान्त्रिक पार्टी, अजय कुमार राई नेतृत्वको राष्ट्रिय परिवर्तन पार्टी, गोपीलाल नेउपानेको नेपाल लिबरल पार्टी, हिरा प्रसाद सेतीको राष्ट्रिय जेनजी पार्टी, कबिर सोपको नागरिक उन्मुक्ति पार्टी नेपाल, योगेन्द्र मण्डलको ऊर्जाशील पार्टी र नवराज सुवेदीको जनयुग पार्टी।
अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकेसँगै दल दर्ताको संख्या बढेको निर्वाचन आयोग बताउँछ। निर्वाचनलाई भयरहित र सुरक्षित बनाउन सबै सुरक्षा निकायको परिचालन गर्नुपर्ने आयोगले बताएको छ।
विगतमा जस्तै सबै सुरक्षा निकायहरू परिचालन गरेर निर्वाचनमा मतदाताले भयरहित वातावरणमा मतदान गर्न सक्ने वातावरण सुनिश्चित गरिनेछ भन्ने कुरा जानकारी गराउनु भएको छ। निर्वाचन सुरक्षाका लागि एकीकृत सुरक्षा योजनाका आधारमा सबै सुरक्षा निकाय परिचालन कुरा मैले गरिसकेँ।
अहिलेसम्म जेनजी पुस्ताकै प्रतिनिधित्व गर्ने पार्टी भने दर्ता प्रक्रियामै गएको छैन। सुदन गुरुङ, रक्षा बम लगायत जेनजी अभियन्ताहरूले आफ्ना समूहहरू बनाए पनि त्यसलाई पार्टीको रूप दिन अहिलेसम्म देखिने पहल गरेका छैनन्। कार्तिक मसान्तसम्म दल दर्ता गर्न सकिने भएकाले आगामी एक साता यो संख्या अझ बढ्न सक्ने देखिन्छ। विगतमा नयाँ र वैकल्पिक राजनीतिक दल नखुलिएका भने होइनन्। बाबुराम भट्टराईले वैकल्पिक र नयाँका नाममा खोलिएको नयाँ शक्ति र नेपाल समाजवादीको असफल प्रयास गरिसकेका छन्। 2079 सालमै राष्ट्रिय स्वतन्त्र पार्टी खुल्यो, तर सो पार्टी पनि सर्वस्वीकार्य र नयाँ पुस्ताले आशा गर्ने पार्टी बन्न सकेन। नयाँ संविधान बने यता विवेकशील साझा, जातीय मुद्दा उठाएर नागरिक उन्मुक्ति, मधेसवादी पुराना नेतृत्वमाथि प्रश्न उठाउँदै जनमत पार्टी, त्यसअघि एमालेसँग विद्रोह गरेर एकीकृत समाजवादी लगायत दलहरू खुले, तर उनीहरू पनि व्यक्तिगत स्वार्थका कारण टुटफुटभन्दा पर रहन सकेनन्। कुनै समय विद्रोहपछि विकल्पका रूपमा उदाएको माओवादी अहिले विलय नै भइसकेको छ। हुन त बहुदलीय व्यवस्थामा नयाँ पार्टी खोल्नुलाई सामान्य नै मान्नुपर्छ, तर विकल्प भन्दै खुलेको दलको विकल्पमा अर्को दल खोल्ने कसरत वर्षौंदेखि चल्दै आएको छ। बलियो जग र स्पष्ट विचारधारा भएको वैकल्पिक दल अवश्यम्भावी भए पनि व्यक्ति पिछेका पार्टीले मात्र समाधान दिने देखिँदैन। बरु एक व्यक्ति चर्चित भएकै भरमा खोलिने पार्टीले थप अस्थिरताको कारक बन्ने जोखिम हुन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको दोस्रो दिन भाँडभैलो भयो। कोशी प्रदेशका नेताहरूले त बैठक बहिष्कारसम्मको धम्की दिए, तर पार्टीभित्र भने रवि लामिछानेको विकल्पमा कुनै व्यक्तिलाई आयात गरी पार्टीको नेतृत्व दिन नसकिने स्पष्ट लाइन देखिएको छ। रासोपाको बैठकमा भाँडभैलोदेखि नाचगानसम्मको माहौल देखियो। एक रिपोर्ट। यो दृश्य हो चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकको। बैठकको दोस्रो दिन कोशी प्रदेश समितिले उठाएका प्रश्नको पार्टी नेतृत्वले जवाब नदिएको भन्दै बैठक बहिष्कार गर्ने सम्मको चेतावनी दिएका छन्। चितवनमा 2 दिन मन्थन गरेको रासोपाका कोशी प्रदेशका सदस्यहरूले यस्तो धम्की दिएपछि चितवनका एक सदस्यले प्रतिवाद गर्दा बैठकमै भनाभन भएको थियो।
11 बजे तपाईँहरू काम बिहान टाइम तपाईँहरू लस गर्न आउने, अहिले हामीलाई जवाब दिएर भाग्ने। 8 बजे सेड्युल थियो, किन 11 बजे कार्यक्रम सेट गर्नु? हाम्रो जवाब नआए हामी कोशीको टोली बाहिर हिँड्छौँ। के होइन तेरो सभापति छैन प्रदेशमा भन्नुहोस्, हामी मान्दैनौँ सरिन तामाङलाई। आजबाट हामी सभापति मान्दैनौँ।
यता तोसीमा कार्की र निशा डाङ्गीले समेत आफूहरूलाई बोल्न नदिएको भन्दै प्रतिवाद गरेका छन्। तोसीमा पछिल्लो समय पार्टी लाइनमा नरहेको भन्दै चर्चा हुने गरेको छ। डाङ्गी भने संस्थापक महामन्त्री मुकुल ढकालको निकट मानिन्छन्। सभापति रवि लामिछानेको बचाउ गर्नुपर्ने निर्देशनात्मक प्रतिवेदनको समेत उनीहरू विपक्षमा रहेको बताइन्छ। सभापति लामिछाने जेलमा रहेका कारण उनी बिना चलेको बैठकपछि नेता विराज भक्त श्रेष्ठ र मनिष झा बल्ल पर्यो निर्माया माकुरी जालैमा बोलको गीतमा नाचेको दृश्य अझ बढी चर्चामा छ। पार्टी कार्यसूचीमै नाचगानको कार्यक्रम राखेको थियो। जेनजी आन्दोलनपछि देशका प्रमुख राजनीतिक दलहरूमा पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस चुलिँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने रवि लामिछानेको नेतृत्वलाई नै अघि बढाउने प्रस्ताव अघि सारेको छ। शुक्रबारदेखि चितवनको सौराहामा सुरु भएको पार्टीको विस्तारित बैठकमा कार्यवाहक सभापति डोलप्रसाद डीपी अर्यालले 34 पृष्ठ लामो राजनैतिक प्रतिवेदन पेश गर्दै कुलमान घिसिङ, बालेन शाह लगायतलाई पार्टीमा उचित ठाउँ दिएर भित्र्याउने चर्चा भएको भए पनि यो च्याप्टर क्लोज भएको छ।
नेतृत्वलाई विस्थापित नभई स्थापित गरेर लैजानुपर्ने भन्दै रवि लामिछानेको विकल्पमा अरू कोही पनि हुन नसक्ने भन्दै लामिछानेको चप्पल कुर्सीमा राखेर भए पनि रविकै नामबाट पार्टी चलाउने पार्टीको स्पष्ट लाइन छ।
हामी रविको चप्पल ल्याएर रासोपाको सभापतिको कुर्सीमा राखेर पार्टी चलाउन तयार छौँ। कसैले टाउको नदुखाए हुन्छ, तर रासोपा रासोपा नै बनाएर छोड्छौँ।
त्यसो भए आयातित सभापति मान्न तयार हुन्न, तयार हुन्न।
हामी तयार छैनौँ। आयातित हामीलाई आवश्यक छैन। हामीले निर्माण गरेको पार्टी हो। मैले पटक पटक भनिसकेँ।
500 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा भएको बैठकमा कार्यवाहक सभापति अर्यालले पार्टी स्थापनाको 40 महिनामै देशको बलियो राजनीतिक शक्तिका रूपमा स्थापित भएको दावी समेत गरे। यता कार्यकर्ताले पनि सहकारी ठगी प्रकरणमा नक्खु कारागारको चार दिवालभित्र कैद भएका सभापति रवि लामिछानेको बचाउ गर्नु आफूहरूको कर्तव्य रहेको भनिरहेका छन्। कार्यवाहक सभापतिले प्रस्तुत गरेको प्रतिवेदनमै रविको विकल्प खोज्न नसकिने भन्नु र कार्यकर्ताले लामिछानेको बचाउ गर्नु कर्तव्य हो भन्नु रविको बचाउको एउटै स्वर देखिन्छ।
रविजी चाँडै नै छुट्नुहुन्छ भन्ने हामीलाई आशा छ, उहाँलाई न्याय होस् भन्ने छ, होइन? यो रविलाई किन घुमाएर सताइराखेको, दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेको छ। त्यसैले तपाईँ।
पार्टी विस्तारमा तीव्रता दिएको भनिरहेको रासोपाले अहिलेसम्म देशभरका कुल 6743 वडा मध्ये 2500 वडा र 50वटा स्थानीय तहमा मात्रै पार्टी अधिवेशन भएको छ। रासोपाको पार्टी सदस्य संख्या 3 लाख पुगेको भनिरहँदा देशका 77 जिल्लामा पार्टी संगठन विस्तार भएको छैन। यता आगामी फागुन 21 गतेको निर्वाचन र पार्टी महाधिवेशनको चटारोमा रहेको रासोपाले रवि लामिछानेलाई नै नेतृत्व स्वीकारेर पार्टीमा आउन चाहेका सबैका लागि ढोका खुल्ला गर्ने स्पष्ट पारेको छ। यद्यपि लामिछानेको मुद्दालाई लिएर पार्टीभित्रै नेतृत्व परिवर्तनको पक्षमा देखिएको सानो तब्काको आवाजले रासोपाभित्र सबै कुरा सहज छैन भन्ने देखाउँछ। सभापति रवि लामिछानेको ड्यामेज कन्ट्रोल गर्दै तङ्ग्रिन खोजिरहेको रासोपालाई नयाँहरूले नै नपत्याउँदा एक विकल्पले अर्को विकल्पसँग भिड्नुपर्ने अवस्था आएको छ। हस्ताक्षर अभियानको अपार सफलतापछि नक्कु प्रकरणले धक्का बेहोरेको रासोपा फेरि तङ्ग्रिन खोज्दैछ। तर व्यक्ति केन्द्रित र परम्परागत दलहरूकै शैली अनुकरण गर्ने प्रवृत्तिले रासोपाको नयाँपनमाथि गम्भीर प्रश्न खडा गरेको छ। यदि रासोपाले आफूलाई अर्को पुरानो दल हुनबाट जोगाउने हो भने नेतृत्वको आत्मकेन्द्रित शैली त्यागेर वास्तविक आन्तरिक लोकतन्त्र, नीतिगत स्पष्टता र सहकार्यको बाटोमा हिँड्नुको विकल्प छैन। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक स्थगित भएको छ। भोलि 11:30 बजे बस्ने तय भएको बैठक नेपाली कंग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहटका पूर्व जिल्ला सभापति मोहम्मद अफ्ताब आलमको निधनका कारण स्थगित गरिएको हो। आलमको निधनपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा आज बसेको केन्द्रीय कार्यसमितिको आकस्मिक बैठकले शोकका कार्यक्रम घोषणा गर्दै बैठक 25 गते दिउँसोलाई सारेको हो। लामो समयदेखि जारी काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने र त्यो चुनाव अघि नै गर्ने कि चुनावपछि भन्ने विषयमा छलफल चलिरहेको छ। यसबारे साझा मत बन्न नसक्दा बैठक लम्बिएको हो। बैठकले भोलि तीनवटै तहमा रहेका पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। कङ्ग्रेस रौतहटका पूर्व सभापति आलमको गैराती 63 वर्षको उमेरमा काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको थियो।
अब बाँकी समाचार। नेपाल स्काउट शुद्धिकरण अभियान समितिले नेपाल स्काउटको निर्देशक नियुक्ति प्रक्रिया रोक्न माग गर्दै कार्यालय परिसरमा धरना दिएको छ। स्काउटको निर्देशक नियुक्तिको लागि आज सर्टलिस्टमा परेकाहरूलाई अन्तर्वार्ताका लागि बोलाइएको थियो। कार्यालयभित्र अन्तर्वार्ता चलिरहँदा बाहिर समितिले धरना दिएको हो। धरनामा प्रहरीसँग केही बेर धकेला धकेल समेत भएको थियो। नेपाल स्काउट शुद्धिकरण समितिको संयोजक देवदूत अधिकारीले निर्देशक पदका लागि गरिएको भ्याकेन्सी आह्वान नै गलत भएको बताउनुभयो। बहालवाला निर्देशक हुँदाहुँदै नयाँ निर्देशकका लागि भ्याकेन्सी आह्वान गरिएको उहाँको भनाइ छ। उहाँले प्रमुख आयुक्तको विषयमा समेत अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा निर्देशक नियुक्त गर्न नमिल्ने बताउनुभयो। निर्वाचित भएको प्रमुख आयुक्तलाई निवर्तमान युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निलम्बन गरेर चौधरीको नाइन्टिङ्गल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई टीका लगाएर आयुक्त बनाएको उहाँको आरोप छ।
निर्देशक पदको लागि चाहिँ भ्याकेन्सी आह्वान गरेको थियो र जुन निर्देशक पदमा चाहिँ अहिले बालुवाला निर्देशक हुँदा हुँदै भ्याकेन्सी आह्वान गरेर आज चाहिँ यहाँ चाहिँ इन्टरभ्यूको लागि बोलाइरहेछ। यो हामीले मान्यता हुँदैन भनेर भनिरहेछ। र अर्को के त भने निर्वाचित भएको प्रमुख आयुक्तलाई चाहिँ नि योभन्दा अगाडिको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले चाहिँ नि निलम्बन गरेर तेजुलाल चौधरीको नाइटिङ्गल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई चाहिँ नि टिका लगाएर चाहिँ यहाँको आयुक्त बनाएको छ।
स्काउटका निवर्तमान प्रमुख आयुक्त महेन्द्रराज रञ्जितले नेपाल स्काउटको सर्वोच्च निकाय राष्ट्रिय परिषदको बैठकले आफूलाई प्रमुख आयुक्त पदमा निर्वाचन गरे पनि तत्कालीन मन्त्री चौधरीले एक वर्ष नपुग्दै हटाउनु भएको गुनासो गर्नुभयो। कानुनी प्रक्रिया नपुर्याई आफूलाई हटाएर देवराज घिमिरेलाई प्रमुख आयुक्त बनाएपछि आफूले सर्वोच्चमा मुद्दा हालेको उहाँको भनाइ छ।
भनेको नेपाल स्काउटको सर्वोच्च निकाय, निर्वाचित पदाधिकारीहरू बस्ने ठाउँ, नेपालको प्रतिनिधि सभा जस्तै हो नेपाल स्काउटको लागि। त्यो बैठकले नियुक्ति गरेको माननीय युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले मलाई दफा 16 अनुसारको 4 वर्षको लागि भनेर नियुक्ति गरेको प्रमुख आयुक्त पदमा। तर यो पछिल्लो मन्त्री तेजुलाल चौधरीले 1 वर्ष नपुग्दै मलाई हटाइयो। यो कानुनी प्रक्रिया नपुर्याइकन हटाइयो र अहिले देवराज, उहाँको आफ्नो मान्छे देवराज घिमिरे भन्नेलाई कानुनी प्रक्रिया नपुर्याइकन प्रमुख आयुक्त बनाइएको छ।
उहाँले हाल सर्टलिस्टमा नाम निकालेका अर्पण कार्की परीक्षा हुनुभन्दा एक दिन अगाडिसम्म स्काउटको कार्यालयमा आउने गरेको आरोप लगाउनुभयो। कार्की प्रमुख आयुक्त घिमिरे र निर्देशक रामप्रसाद भट्टराईको आफ्नै साथी रहेको उहाँको दावी छ। त्रिभुवन विश्वविद्यालय त्रिवीमा निर्माणाधीन चमेना गृह भवनको काम अवरोध गर्ने विद्यार्थी नेताहरूलाई निर्माण व्यवसायीहरूले चेतावनी दिएका छन्। विद्यार्थी संगठनका नेताहरूले काम सुरु भएपछि विभिन्न बहानामा अवरोध गर्ने र पैसा असुल्ने गरेको आरोप लगाउँदै व्यवसायीहरूले आगामी दिनमा यस्तो गतिविधि भए मौन नबस्ने बताएका हुन्। निर्माण व्यवसायी सनम महर्जनले त्रिवी बोर्डमा ठेक्का निर्णय प्रक्रियामा विद्यार्थी संगठनका प्रतिनिधिहरू सहभागी हुने गरेको तर काम सुरु भएपछि उनीहरू नै निर्माण रोक्ने र दबाब दिने गरेको आरोप लगाउनुभयो। ठेक्का प्रक्रियामा विद्यार्थी नेताहरू बोर्डमा बसेर निर्णय गर्ने गरेको उहाँको भनाइ छ, तर काम सुरु भएपछि पैसा माग्ने गरेको बताउनुभयो। यदि सो क्षेत्र वन वा हरियो क्षेत्र जोगाउनु पर्ने थियो भने ठेक्का अघि नै जानकारी दिनुपर्ने निर्माण व्यवसायी महर्जनको भनाइ छ। महर्जनले केही त्रिवी कर्मचारीले विद्यार्थीलाई उचालेर व्यवसायीसँग पैसा असुल्न लगाएको गम्भीर आरोप पनि लगाउनुभयो। साउनबाट सुरु भएको निर्माणमा विद्यार्थीले रुख नकाट्न र क्याफेटेरिया नबनाउन दबाब दिँदै आएका छन्।
यो टेन्डर गर्दा चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू पनि सामेल हुन्छ त्यो बोर्डमा। अब उनीहरूले चाहिँ यहाँ ठेक्का यो क्यान्टिन भवन नबनाउने भएको भए त्यही बेला यहाँ हामी क्यान्टिन भवन बनाउँदैनौँ भन्नु पर्थ्यो। दोस्रो कुरो, यहाँ नबनाउने अन्त बनाउनु भए यो वन जङ्गल फडानी गर्दैनौँ हामी अन्त बनाउँछौँ, तपाईँहरू यहाँ चाहिँ यो साइड नगर्नुहोस् भनेर बोर्ड बैठक टेन्डर निकाल्ने बेला उहाँहरूले खबर राख्नु पर्थ्यो, तर उहाँहरूले गरेन। उहाँहरूको नियतमा चाहिँ ऊ छ, खोट छ। उहाँहरू पहिला टेन्डर गर्न लाउने, आफ्नो विद्यार्थी सङ्गठनका नेताहरू लाएर त्यो माइनेटमा सही गराउने, त्यसपछि काम सुरु गर्न आएपछि निर्माण व्यवसायीसँग पैसा माग्ने।
निर्माण व्यवसायीहरूले यस्ता अवरोधले परियोजनामा ठूलो क्षति पुग्ने भन्दै त्रिवी प्रशासनसँग तत्काल समाधान खोज्न माग गरेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। विश्वासको मत नपाउने भएपछि 26 दिनपछि मधेसका मुख्यमन्त्री सुनलको राजीनामा। अन्तिम समयमा माओवादीको धोका, आत्मआलोचना गर्दै सांसद अन्सारीले रोस्टममै पोते मोसो।
सुरक्षाको ग्यारेन्टी खोज्दै सरकारसँग उद्योगीको गुहार। उद्योग प्रतिष्ठानमा तोडफोड र आगजनी गर्नेमाथि कारवाही गर्न माग। उच्च मनोबलका साथ काम गर्न सहयोग गर्ने आश्वासन।
नेपाल स्काउटको निर्देशक नियुक्तिका लागि अन्तर्वार्ताका क्रममा दिनभर तनाव, प्रक्रिया रद्द गर्न माग गर्दै धरना। असुलीको आरोपपछि त्रिवीको चमेना गृह निर्माणमा अवरोध।
इजरायली प्रधानमन्त्री नेतान्याहु सहित 37 जना विरुद्ध टर्कीले जारी गर्यो पक्राउ पुर्जी। गाजामा नरसंहार र मानवता विरोधीको अपराध गरेको आरोप। ट्रम्प G20 सम्मेलनमा नजाने।
र हङकङ सिक्सेसमा 3 खेल हारेको नेपालको पहिलो जित, उत्कृष्ट प्रदर्शनले भारत 92 रनले पराजित, मालदिप्सलाई हराउँदै नेपाल काबा अन्डर 19 महिला भलिबलको फाइनलमा। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।